आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा फेरि पनि म यो नवरात्रसँग सम्बन्धित अर्को भिडियो लिएर आइरहेको छु। दर्शकवृन्द, तपाईहरू पहिलोपल्ट हाम्रो च्यानलमा हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न अवश्य पनि नभुल्नुहोला। दर्शकवृन्द, तपाईहरूले नवरात्रको सुरुवातदेखि प्रथमम शैलपुत्रीश्च पहिलो दिनदेखि जब हामीले घटस्थापना गर्छौँ, घटस्थापनादेखि छैठौँ दिनसम्मको कार्यक्रममा तपाईहरू सबैलाई जानकारी भइसकेको छ। अब सप्तमी, अष्टमी, नवमी, दशमी अथवा यहाँदेखि अगाडिका कार्यक्रमहरू, सप्तमीदेखि पछाडिका कार्यक्रमहरूको विषय लिएर म आइरहेको छु। विशेष गरी तपाईहरूलाई फुलपाती शोभायात्रा, फुलपातीसँग सम्बन्धित, महासप्तमीसँग सम्बन्धित विषय लिएर तपाईहरूको अगाडि म सप्तमी, अष्टमी अनि नवमीमा हामीले के के गर्न पर्ने, कस्तो कस्तो यो पर्वलाई कस्तो प्रकारले लिइन्छ, यो विषयमा म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, यो वर्ष, यस वर्ष 29 तारिक सेप्टेम्बर 2025 अथवा 13 गते आश्विन 2082 को दिन सोमबार परेको छ। उक्त दिनमा महासप्तमी अथवा कालरात्रि देवीको पूजा हुन्छ। तपाईहरूलाई थाहा छ, प्रथमम शैलपुत्रीदेखि सुरु भएर षष्ठम कात्यायनी छ, सप्तमम कालरात्रि छ। सातौं देवी कालरात्रिको पूजा हामी सप्तमीको दिनमा गर्दछौँ, जसलाई हामी फुलपाती पनि भन्दछौँ। फुलपाती किन फुलपाती भनिन्छ भन्दा घटस्थापनादेखि हामीले पूजा गरेर पञ्चम छैठौँ दिनसम्म हामीले जब पूजा गरेर ल्यायौँ भने अब सप्तमी, अष्टमी, नवमी धेरै धेरै महत्त्वपूर्ण दिन भएको कारणले गर्दा देवी माता कालरात्रि देवीलाई हामीले स्वागत गर्ने तरिका अलिक डिफ्रेन्ट प्रकारको, अलिक भिन्न प्रकारको भएको कारणले गर्दा यस दिन फुलपातीद्वारा शोभा यात्राद्वारा देवीलाई हामी स्वागत गर्दछौँ सप्तमम कालरात्रि देवीलाई। दर्शकवृन्द, तपाईहरूलाई थाहा छ कि हामी सातौँ दिनमा कुलको पूजाहरू पनि गर्छौँ। कुलको पूजाहरू किनभने सातौँ दिनदेखि विशेष पूजा सुरु हुन्छ दुर्गा पूजाको, र उक्त दिनमा हामीले डोलीमा फुलपाती राखेर देवी मातालाई हामीले welcome गर्दछौँ। अब विशेष गरी यो डोलीमा के के राखिन्छ, विशेष गरी 9वटा विशेष चिजहरू राखेर देवी मातालाई मनपर्ने 9वटा चिजहरूद्वारा देवी मातालाई हामीले welcome गर्ने अथवा स्वागत गर्ने चिजलाई यो नवरात्रको सप्तमी हो। र यसमा के के चिज हुन्छन् त्यो पनि तपाईँलाई म छोटकरीमा बताउँदैछु। कदली अथवा केरा अथवा केराको पत्ता, दारिम हुनुपर्छ, दारिम, अनि धान हरियो धान पनि हुन्छ अथवा धान पनि हामीले युज गर्छौँ, धान, हल्दी है, हल्दी अनि पिँडालु पनि भनिएको छ, कच्छु भनिएको छ, बेल, बेल तपाईलाई याद छ, बेलको हाँगा, बेलको डाक्ला। अझै शास्त्रमा त अघिल्लो दिन नै बेललाई स्वागत गरेर, बेललाई हामीले नमस्कार गरेर, प्रार्थना गरेर दाहिनेपट्टिबाट बेलको हाँगा चुट्टाएर हामीले बेल पत्ता पनि हामीले यसमा हाल्ने गरेका छौँ। बेलको दाना श्रीफलसित नै लाउनु भनिन्छ। अब श्रीफल भएन भने पनि बेलपत्ता, बेलको डाला, बेलको हाँगा हामीले लगाउनु पर्नेछ त्यो डोलीमा। अनि यसको साथमा अशोक, अशोक भनेको के हो भन्दा कहिले पनि शोक नहुने प्लान्ट हो एउटा अशोक, जसले धेरैवटा बिमारीहरूको लाई निको बनाउँछ। त्यो अशोकको बोट पनि हामी त्यहाँ लगाउँछौँ। अनि जयन्ती भन्ने एउटा फुल हुन्छ, त्यो फुल पनि शास्त्रमा यिनै 9वटा चिजहरू हालेर हामीले देवी मातालाई हामीले welcome गर्दछौँ। अब हामीलाई घरलाई, गाउँलाई, हाम्रो घर गाउँ समाज सबैलाई शान्ति होस्, सुख शान्ति समृद्धि रहोस् भनेर हामीले देवी माताको पूजा गर्दै हामी शोभायात्रा गर्दछौँ। यो फुलपातीको दिन परेको छ, 29 तारिक सेप्टेम्बर 2025, 13 गते असोजको दिन 2082 सालको दिन। तपाईहरूलाई यो कुरा थाहा भइसकेको छ। र उक्त दिनमा हामी कालरात्रि देवीको पूजाको साइत बिहान 7:17 कालरात्रि देवीको माने कालरात्रि देवीको हामी पूजा गर्दछौँ। र शोभायात्राको लागि 9:15 पछाडिको साइत एकदमै राम्रो छ। शोभायात्राको साइत 9:15 पछाडि गर्न पर्नेछ, किनभने 7:30 देखि 9 बजेसम्म राहुकाल छ र 9 बजेर 15 मिनटको जुन चाहिँ साइत छ त्यहाँदेखि पछाडि गरिने साइत शोभायात्राको साइत एकदमै उत्तम रहनेछ। र फुलपातीमा देवी मातालाई हामीले फुलपातीद्वारा हर्षोल्लास साथ नाचगान गर्दै हामीले देवी मालाई गाउँमा, घरमा, मन्दिरमा, पूजामा हामी भित्राउने गर्दछौँ। यो हो तपाईको महासप्तमीको विषयमा तपाईलाई मैले जानकारी। उक्त दिनमा कुलको पूजा पनि गरिन्छ। यसै गरी दर्शकवृन्द, अष्टम हामी आठौँ दिन अथवा अष्टमी, महाअष्टमी, यस वर्ष महाअष्टमी पर्न गएको छ 30 तारिक सेप्टेम्बर 2025 अथवा 14 गते असोज 2082 सालको दिन मङ्गलबार परेको छ। दर्शकवृन्द, महाअष्टमीमा महागौरी देवीको पूजा गरिन्छ। फेरि पनि यसमा तपाईलाई मैले भन्नुपर्दा प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरीति चाष्टमं। अब महागौरीको पूजा मङ्गलबार अष्टमीमा, महाअष्टमीमा गरिन्छ। दर्शकवृन्द, यस वर्ष मङ्गलबारको दिन देवीको महिमा भएको दिनमा नै महागौरीको पूजा पर्न गएको छ। यस साइतलाई, यस महत्त्वलाई एकदमै उत्तम साइत र उत्तम योग पनि भनिन्छ, किनभने मङ्गलबारको दिन परेको महाअष्टमी महागौरीको पूजा हुन्छ। यस कारणले गर्दा हजुरहरू सबैलाई यस दिन देवीको पूजा गर्ने, देवीको पूजा गर्ने साइत 7:15 देखि सुरु हुनेछ। अष्टमीको महागौरी देवीको पूजा 7:15 देखि गर्न सकिनेछ। उक्त दिनमा अष्टमीको दिनमा कुलको पूजा हुन्छ। दर्शकवृन्द, तपाईहरूले जसले पनि कुलको पूजा गर्नुहुन्छ, जसले सप्तमीमा गर्नुहुँदैन उहाँहरूले अष्टमीमा कुलको पूजा गर्न सक्नुहुनेछ। र प्रथम दिन जुन चाहिँ हामीले हाम्रो घटस्थापनाको दिनदेखि हामीले जुन चाहिँ पाठ गर्दैछौँ, पाठ गरेको दिन पाठ गर्दै गएर अष्टमीको दिनमा हवन पनि गर्ने चलन छ। कतिजनाले अष्टमीको दिन बेलुका हवन गरिन्छ, यो पनि छ। र यो तपाईहरूको सुविस्ता अनुसार हवन गर्ने, कतिले प्राय प्राय त नवमीमा नै हवन गरिन्छ, तर पनि अष्टमीमा पनि हवन गर्दा चाहिँ हुन्छ। त्यसले गर्दा पहिलादेखि पूजा गरेको पूजाको महाअष्टमीमा हामीले हवन गर्न सक्नेछौँ दर्शकवृन्द। र यसको पूजाको साइत, महागौरी पूजाको साइत तपाईलाई 7:15 मैले भनिसकेको छु। दर्शकवृन्द, यसै गरी अब हामी महानवमीमा जान्छौँ। महानवमी यो नवरात्रको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा उत्तम, सबैभन्दा श्रेष्ठ दिन मानिन्छ। उक्त नवमीको दिन, योपालि नवमी परेको छ 1 तारिक अक्टोबर 2025 अथवा 15 गते असोज 2082 सालको दिन बुधबारको दिन नवमीको दिन परेको छ। यो महानवमी परेको छ। यसमा सिद्धिदात्री देवीको पूजा हुन्छ। सिद्धिदात्री देवीलाई हामीले पूजा गर्नेछौँ। उक्त दिनमा बिहान सबेरैदेखि, बिहान 7 बजीदेखि नै हामीले नवदुर्गा देवी मध्येमा सिद्धिदात्री देवीको पूजा गर्न सक्नेछौँ। त्यस दिन व्रत पूर्ण हुन्छ। दर्शकवृन्द, 9 दिने पूजा गर्नेको साङ्गे नै हाम्रो नवमीको दिनमा हुनेछ। हवन त्यही दिन हुनेछ है। हामीले नवमीको दिनमा कुमारीको पूजाहरू गर्नेछौँ। नानीहरूलाई राखेर कन्याकेटीलाई भोजन गराउनेछौँ। कन्याकेटीलाई पहिराउने कामहरू पनि उक्त दिनमा नै गरिन्छ। कन्याकेटीलाई भोजन गराउने काम, कन्याकेटीको पूजा गर्ने काम, कन्याकेटीलाई सिँगार्ने काम सबै सबै हामी नवमीको दिनमा गर्नेछौँ। र नवमीका दिनमा नयाँ के भनिन्छ भने नयाँ वस्त्र लगाएर 9 वर्षभन्दा सानो कन्याकेटीलाई देवीको रूपमा हामीले मानिलिएर उनको ती कन्याकेटीको गोडा धोएर उनलाई एकदमै सिँगारेर उनलाई देवीको रूप लिएर हामीले नयाँ वस्त्र, नयाँ लुगा, नयाँ आफूलाई एकदमै शुद्ध र पवित्र बनाएर हामीले त्यस दिन ती कन्यालाई अगाडि राखेर देवीको रूपमा प्रेयर गर्ने, प्रार्थना गर्ने, देवी मातालाई मनको कुरा सबै भन्ने, ती 9 वर्षभन्दा सानी जो बालिका हामीले देवीको रूपमा मान्छौँ त्यो साँच्चै नै त्यो पूजाको महत्त्व अरू नै हुन्छ। तपाईहरुलाई थाहा भएकै कुरा हो। र देवी त्यही दिनै हामीले नवमीका दिन हवन गरेर कन्याकेटीलाई देवीको रूपमा मानेर हामीले पूजा गर्नेछौँ दर्शकवृन्द। र नवमी यसरी हामीले सप्तमी, अष्टमी, नवमी हामीले पूजा गर्नेछौँ। त्यस दिन हामीले नवमीमा हामीले हवन गरे तापनि कतिजनाले कुलको पूजा पनि हामीले नवमीमा गर्छौँ। सप्तमीमा पनि हामीले कुलको पूजा गर्छौँ, अष्टमीमा पनि पूजा गर्छौँ अनि नवमीमा पनि हामीले कुलको पूजा गर्ने गर्छौँ। जसले पहिला कुलको पूजा गरेको हुँदैनन् उहाँहरूले नवमीको दिनमा पनि कुलको पूजा गर्न सक्नुहुनेछ दर्शकवृन्द। र उक्त दिन नवमीका दिनमा हामीले देवीलाई पूर्णतासित पूजा गर्नेछौँ, तर देवीको विसर्जन भने नवमीमा हुँदैन। देवी विसर्जन हामीले नवमीमा गर्दैनौँ, भोलिपल्ट दशमीमा गर्नुपर्नेछ। नवमीको दिनमा हामीले खालि पूजा मात्र गर्नेछौँ, हवन गर्नेछौँ, सम्पूर्ण गर्नेछौँ, तर देवी विसर्जन नवमीमा गर्न मिल्दैन। यस कारणले गर्दा हजुरहरू सबैलाई मैले सप्तमी, अष्टमी, नवमीको विषयमा खुलस्त प्रकारले जानकारी गराएँ र म दशमीको दिनमा भोलिपल्ट साइत कति बेला छ, देवीको आगमन केमा हुन्छ, आगमन र गमन केमा हुन्छ, त्यो पनि म तपाईलाई अर्को भिडियोमा तपाईलाई म भन्नेछु र तपाईहरूले प्रतीक्षा साच्नुहोस्। साइत कति बेला छ, विशेष गरी हाम्रो यहाँको समयअनुसार साइत कति बेला छ, म तपाईलाई अर्को भिडियो लिएर आउनेछु। त्यति बेलासम्मको लागि तपाईले मलाई बिदा दिनुहोस्। नमस्कार।